गाइस, आज होइन दिदा मकै भुट्दै हुनुहुन्छ। अनि भुट्दै यो डालोमा हालेको मकै हुनुहुन्छ भुटिसकेको। अनि यो डालोबाट झिकेर खानुहुन्छ ओसिन्छ त पुरै कराको करा गर्दै हुन्छ। बिहानी हुन्छ खिर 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 मकै भुट्दै हुन्छ। तर रिसाएर छुइसकेको छैन।
के को रिसाएर? अब उता नबनाऊ है
पुङ पुङ परिरहेछ काम गर्नलाई। मलाई यो अलिक ल हेर्नु है।
करेन्ट थाल्यो है।
आया भयो हाँस उठेर यस्तै मकै भुट्दै हुन्छ पुरै।
अब तल गऱ्यो भने त आगोले खाइहाल्छ, यहाँ माथि गर्नु पर्छ। माथि लगायो भने ठिक हुन्छ नि त।
उठी उठी किन उठेर भुट्नु भएको?
यहाँ तल गऱ्यो भने आगो पोल्छ, अनि माथि गरेपछि आगोले पनि भेट्दैन।
गाइस, राम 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 राम।
आनन्द सबै देखिन्छ पनि मजाले।
जसरी हेरे पनि भुट्नु भुटिरहनु, त्यसरी त मैले देखेको थिइनँ।
यत्रो भुटिसक्यो त अनि
आया आया उठी उठी यति भुट्दै हुनुहुन्छ यहाँ, यति भुटेको ए यसरी यसरी खाएको अघि झन्डै कुट्नु भयो भनेर के हुँदैछ ठाउँमा?
भुट्नु यति बाँकी छ। ओसिन्छ त्यो मकैलाई हातले छुनुहुन्न, ऊ त्यहाँ झिक्ने त्यो खाने
ल अनि हातले नझिकेर केले झिकेर खानु त नि?
खुट्टाले। मेरो नाटक
रिसाएर राम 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 पुङ पुङ छ, छुनु हुँदैन हामी भएको।
एकछिन अहिले भिडियो
छुइसकेको छैन मकै भुटेको।
नकल नगर है।
उभि उभि छ त हौ यहाँ। राम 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 नो मार्छ होला हौ मान्छेहरूले।
एकछिन खान्छौ क्या अहिले? एकछिन नकल फेरि तिम्रो
यत्तिको बुढा चाहिँ हुनु पर्यो सबै। आए मलाई खासै अलिक मलाई पारा आउँदैन मकै भुट्ने काम चाहिँ भनेको। उठी उठी लुगा लाउनु भएको भए पोल्दैन थियो नि भनेको। यहाँनिर लामो लुगा लाउनु भएको भए के म चाहिँ फेरि काम गर्दै छुइनँ भन्नु होला नि, म काम गर्दैछु है फेरि। म पनि म चाहिँ यो मकैहरू निकालिदिँदैछु कि यसलाई केलाइदिँदैछु, कुहेकोहरू निकालिदिँदैछु। यो पनि भुट्ने नै यो मटर, यो रहेको छ बटमास, यो मैले केलाएको मकै हो। यो सबै भुट्नु पर्ने अरे। यो चाहिँ केलाउनु बाँकी है। यो चाहिँ भुसै भुस छ पुरै। राम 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 पुरै पोल्छ होला। म तपाईँलाई लामोवाला ल्याइदिन्छु ल ज्याकेट।
पोल्दैन है, गर्मी हुन्छ यहाँ, नकल नगर धेरै के राख उता।
ल ल पुरै फायर फायर।
माथि माथि किन तातो आएको तातिएर
ओ my God, Ram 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 तातो रहेछ।
साथी हो, हाँडी फेरि फुट्यो भने अर्को तनाव, फेरि समस्यै समस्या रहेछ यो जिन्दगी त।
खै त हेर्नु।
खै यसको बोटको काम सिकौँ भनेको काम नसिकिने भयो साथी हो। के गरौँ अब, यति यति भोट्नु पऱ्यो, धेरै टाइम लाग्ने भयो। यो काम भन्ने चिज नसकिने रहेछ गर्नु।